भनेपछि ससुरासँग गाउन लाज हुँदैन त।
यतिखेर कृष्ण कडेलको टिमको अब प्रस्तुति रहेको छ। सँगसँगै काभ्रेकी सानी चेली आयुषा गौतम, आज आयुषा गौतमको पनि तपाईँले प्रस्तुति हेर्न पाउनुहुनेछ। उहाँहरूको लागि जोरदार ताली खै त।
र पक्कै पनि यो ताली सँगसँगै अब फेरि झुम्नेछ यो साङ्गीतिक आँगन। विशेष गरेर मैले अगाडि देखिरहेको थिएँ जो युवाहरूमा भन्दा पनि अलिकति वयोवृद्ध बुवाहरूमा जोस देखिरहेको छु। मैले ललितपुर इमाडोलका हाम्रो 76 वर्षीय बुवा हाम्रो जगतबहादुर थापाले यस्तो नाचिराख्नु भएको छ भनेपछि तपाईँहरूको हो युवा जोस, जसले धेरै नाच्छ उही धेरै बाँच्छ है। तपाईँहरूलाई पनि एकदमै नाचेर साथ दिनको लागि म आग्रह गर्न चाहन्छु। र यसै बिचमा म स्टेजमा अतिथि आसनको क्रमलाई पनि जोड्न चाहन्छु। एकदमै लोकदोहोरी क्षेत्रका चर्चित गायक, अझ भनौँ प्रतियोगी गायक, अनि त्यसै गरेर प्रतियोगी कलाकार सङ्घका पनि अध्यक्ष, अनि त्यसै गरेर गोर्खा सांस्कृतिक समाजका पनि सचिव आदरणीय व्यक्तित्व रवि लामिछानेलाई पनि म स्टेजमा अतिथि आसनको लागि निम्ता गर्न चाहन्छु। त्यसै गरेर मैले देखिरहेको छु मिठो आवाजका धनी गायक विशेष गरेर हाम्रो मनकुमार विशेष भाइलाई पनि यथास्थानमा अतिथि आसनको लागि निम्ता गर्न चाहन्छु।
अब हामी ढिला गर्दैनौँ। यतिखेर भने अब हामी कृष्ण कडेललाई निम्ता गर्दैछौँ। अब दाईकै मुखारविन्दबाट यहाँले सुन्न सक्नुहुन्छ, सँगसँगै उहाँहरूको प्रस्तुति पनि रहनेछ।
दाई। अनि त्यसपछि फेरि हाम्रो प्रतियोगी कलाकारलाई एकदमै तयारी अवस्थामा एम्बुलेन्स पोजिसनमा रहिदिनको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ।
अब तयारी अवस्थामा रहने कलाकारहरू
हुनुहुन्छ प्रतियोगी नम्बर 25बाट निर्माया रोधी क्लबबाट सबिना स्वारी अम्बिका गौतम, अनि त्यसै गरेर पोखरा रोधी घरबाट हुनुहुन्छ रत्नराज श्रेष्ठ, सपना रोका बुढा थोकीलाई एकदमै तयारी अवस्थामा रहिदिनको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। स्टेज यता नजिकै रहिदिनको लागि हामी आग्रह गर्छौँ।
त्योभन्दा अगाडि हामीले उद्घोष गरिसकेका छौँ। इन्द्रेणी टिम दाई, म सधैँ भन्छु दाई टिभीमा इन्द्रेणी चलाउनुहुन्छ, म रेडियोमा इन्द्रेणी चलाउँछु, आखिर नाम त इन्द्रेणी हो नि, होइन र? अब भने यतिखेर मैले कृष्ण दाईलाई यो माइक्रोफोन दिन्छु, अब उहाँले के के भन्नुहुन्छ।
कहिले पुग्छौँ दार्चुला त, कहिले पुग्छौँ झापा, कहिले पुग्छौँ दार्चुला त, कहिले पुग्छौँ झापा, धन्य चन्द्रमणि गौतम अनि दिनेश थापा। प्रथम राष्ट्रिय काठे लोक दोहोरी महोत्सव भव्य चलिरहेछ। अमर बिरही गुरुङको नेतृत्वमा त्यहाँ निर्णय चलिरहेछ। यतिखेर संजोगले इन्द्रेणी टिम आछ। ठोक्नुहोस् ताली दर्शकहरू, ज्यानलाई कस्तो लाग्छ? प्रथम राष्ट्रिय काठे दोहोरी गीत प्रतियोगिता 2076 यो यति धेरै प्रतियोगिताका प्रतियोगी कलाकारहरूलाई एकजुट पारेर जुन काठ एरियाका सम्पूर्ण भाकाको विकास प्रवर्धन र यो विश्वव्यापीकरण गर्नका लागि जुन आयोजना गरिएको छ, कलाकारमा अझ प्रतिभाहरूको प्रस्फुटनका लागि, त्यसका लागि हामी यहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छौँ। जोरदार ताली दिउँ आयोजकलाई। मलाई सुरुकै दिन 16 गते निम्ता थियो, म निकै व्यस्त छु, यहाँहरूलाई थाहा छ। धेरैजना बिरामी आउनुहुन्छ। म पूर्वको इजरायल गएपछि पश्चिमबाट सिधै आएर एक दिन पनि यहाँ नबसिकन फेरि गएर ठ्याक्क 16 गते आएको थिएँ। 16 गते धेरै बिरामी, मैले कमल भाइहरूलाई भनिराखेका थिएँ। हिजो राति 9 बजेसम्म इन्द्रेणी चल्दै थियो। 11 बजेबाट हस्पिटलमा गएको, हस्पिटलबाट म सिधै आएको छु आज। र अब आज हामीले धेरै बेर यति धेरै कलाकारले गाएका ठाउँ मैले गाएर त के पो हुन्छ र, मेरो त गाउन लगाउने काम भइसक्यो अब। र आज इन्द्रेणीले यही अभियान छेडेको थियो, नेपालको मौलिक लोकदोहोरी र मौलिक भाषा संस्कृति विश्वका सङ्गीतभन्दा सगरमाथाको उचाइसँगै माथि छ, हामी दमदार छौँ भनेर हामीले सुरुवात गरेका थियौँ। आज प्रमाणित भएको छ। र अहिले मैले भन्दा पनि म मिलन लामाजी कहाँ हुनुहुन्छ, दौडिएर यहाँ आइहाल्नु होला, मसँग बस्नु भएको थियो। कता हुनुहुन्छ जेरीजी अनि हाम्रा अरू रबिन लामिछाने भाइहरू यहाँ आउनु होला होइन। र मलाई नवराज ढुङ्गानाजीले र चन्द्रमणिजीले ल है 10 मिनटको भन्नुभएको छ, 10 मिनट पनि मलाई त 7 मिनटमा आइसक्यो होला जस्तो लाग्छ अब होइन। यति धेरै प्रतियोगी छन्, 20 गतेभन्दा बढी भयो, खर्च कति कति, यो समस्या छ। लोकदोहोरीलाई विज्ञापन गर्ने पनि धेरै धेरै मान्छे हुँदैन। र सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई त जोरदार ताली। यहाँ यस्तो चलिराखेको छ। म अघि आउँदा बित्तिकै पर पुगेँ, जेरीको नाच बल्ल आज मैले देखेँ। घरमा मेरीको त देखेको थिएँ, यहाँ आएर जेरीको देखेँ। अब आयुषा गौतम, कृष्ण बजगाई, कृष्णबहादुर गन्धर्व यहाँ आइदिनु होला र मेरो परमप्रिय मित्र मिलन लामाजी र सीता थापा बहिनी त्यहाँ जज देखिया छु, हरि थापाजी, यता घमेश दुलालजी, अनि सबैलाई म धेरै धन्यवाद दिन्छु जो जो निर्णायक हुनुहुन्छ, भरतजीहरू सबैलाई। र आज सबैको यो नाम लिँदा समय जान्छ, यहाँ 10 मिनट हो, ल आइहालौँ। सबैभन्दा म धन्यवाद दिन्छु म्युजिसियनलाई राखेर यस्तै गर्नुभएको छ। अबका दिनमा जहाँ बजाउन लगाए पनि म्युजिसियन 2000बाट बढी आएन भन्नुहुन्थ्यो, 3000 भन्दा घटी दिँदै नदिने कसम खाम्ला अबदेखि जहिले पनि। एकदम म्युजिसियनलाई त्यति माया लाउँछ क्या। ल यता आउँ, आऊ आयुषा, मिलनजी नमस्कार, आउनुहोस् न। हजुरको अगाडि कृष्ण कडेल हुन्छ होला भिलन, दर्शकहरू भनिरहेछन् कता गए मिलन। ए कृष्ण आयुषा आऊ आऊ अन्य अरू। अब यहाँ नाच्नुपर्छ नौजवानीहरू, जोरदार ताली। सीता बहिनीको कपाल क्या घुम्रेको, लोक संस्कृतिमा यस्ता बिरुवा छन् उम्रेको, हेर्नुहोस् त। एकदम तपाईँलाई विश्वास लाग्छ आज नेपाली लोक सङ्गीतले इतिहास रचेको छ। मलाई अमर बिराई दाईको धेरै माया लाग्छ, धेरै ठाउँ पठाउनुहुन्छ। दाईले भन्नुभएको थियो, भाइ एउटा जिन्दगीमा यस्तो आउँदो रहेछ, पहिला कृष्ण भाइ बढी बोल्यो कि जस्तो लाग्थ्यो, अहिले ठिक बोलिया रहेछ। यदि ऊ बोलिया थिएन भने आज लोक सङ्गीत यहाँ आउँथ्यो र। दाई तपाईँलाई म ढोक गर्छु, कुनै दिन अमर बिराई गुरुङलाई लोक सङ्गीतमा लागिराख्नु भएको छ, माया गुरुङ जस्ता तपाईँहरू जस्तालाई पेन्सन दिने दिन आउँछ। यदि हाम्रो एकता भए 5 वर्ष पहिले ल्याइसकिन्थ्यो, हाम्रो भएन। र हामी सबै एकजुट हुन्छौँ। लोकगीत गाउने कहिल्यै पनि दुःखले मर्नु हुँदैन। हाम्रो समाजमा सबैभन्दा धनी भनेको लोक सङ्गीत हो। हेर्नुहोस् त यो नानी हिजो उसको गाउँमा सम्मान थियो, म पनि गएको थिएँ। हिजो पशुपति शर्मा भाइसँग गाउनुभयो, पशुपति भाइले भन्नुभयो कि आहा यस्तो राम्रो बौद्धिक गायिका मैले पहिलोचोटि भिड्न परेँ भन्नुभयो। अब मिलनजी आउनुहोस् त। जिनको पाइन्ट खैरो कोट छ, चस्मा कालो चट्ट, मिलन लामा जति बुढो झन् राम्रो चौपट्ट, भन्छन् उता सीता थापा आँखा कर्के लाएर, हजुरलाई यहाँ कस्तो लाग्छ आयुषा थिम आएर, उनी पनि मक्खै भएछन् दुई दुईजना झिल्के मिलन पाएर। ल है अब
त घुम्दै फिर्दै मिलन पनि आछ, आयुषलाई देख्दाखेरि नातिनी बुहारी देखिया देखिया जस्तो लाग्छ।
दोहोरीमा खेल्यो कि जुहारी, जसले नि भन्छन् केटी भेट्टाए बुहारी, ठुल्ठुली भेट्टाए आमारी, कस्तो छ समस्या है। र
भन्न मन थियो हेर कृष्ण यही सेरो फेरो त, साली भन्न हुन्थ्यो उमेर गयो मेरो त, के गर्ने त, नातिनी त भन्ने हो नि।
ठिक छ मिलन मेरै साथी ससुरा बा भन्न, साली मन नि मन भए उनैलाई नै भन, जसलाई जे जे मन लागेको छ त्यही भन्न चाहिन्छ। तर यहाँ भन्छन् निर्णायकले अनुशासन असाध्यै चाहिन्छ। जोरदार ताली। र अब भने हामी गाउँछौँ कृष्णबहादुर गन्धर्व दाई आइहाल्नुहोस्। र यो बुढी बजाई हाम्रो सीता थापाकी सासूले के भन्छन्?
राष्ट्रिय काठे लोकदोहोरी प्रतियोगितामा आएछु। उतापट्टि मेरो सम्धिज्यू एकदमै त्यो दुधको दुध पानीको पानी गरेर छुट्याइदिनु पर्छ। फेरि यतापट्टि नाति नातिनाहरूको चित्त दुख्ला फेरि। साह्रै राम्रो टुक्का लेख्नुहुन्छ, आफू पनि त्यस्तै सिर्जना गर्नुहुन्छ। मेरो सम्धिज्यू पहिला मेला पातमा जाँदा माया लाउँथ्यो, आज भने निर्णायक मण्डलमा बस्नु भएको छ, सही निर्णय गर्नु होला। उता नातिनी पनि हुनुहुन्छ, चस्मा लाएर कति राम्री भएर आउनुभएको छ। अब सम्धिज्यूले उतातिर आँखा लाउने होइन, यता हेर्नु पर्यो। अब यति राम्री भएर आएछु बुढेसकालमा, अरू नाति नातिना सबैजना आछौ। आज दोहोरी गीत सुनेर भरपुर मनोरञ्जन लिनुपर्छ।
आयुषा के देऊ त इन्द्रेणीबाट जन्मिएको मान्छेले, मान्छे हेर्दा सानी सानी गाला रहेछन् पुक्का, तिमीले पनि दिनु पर्यो जेरीको चाहिँ टुक्का। र अब मिलनजीले र देऊ न प्लिज,
म आएर भएको छ चमत्कार, म आएर भएको छ चमत्कार। सर्वप्रथम सबैलाई नमस्कार।
नआए नि गरे थिए टङ्कल, कति राम्रा देखिन्छन् ही अङ्कल, हेर त। र उहाँले र मिलनजीले गाउनुहुन्छ।
इन्द्राणीको त कामै त्यस्तै हो। यो अरे उसको चाहना नै अब मिलन लामा सँगै हिँड्दा डाँडा काँडा साथमा मेरी आमा, अब मेरो दोहोरी गाउने पालो मिलन लामा, मिलन लामासँग गाए धेरै ठुली हुन्छु, मिलन लामाले नगाए त धुरु धुरु रुन्छु भनेको छ। त्यसकारण हजुरले गाइदिनु पर्यो। हो नानी, हो पक्का। ए सरोज दाई, अरे सरोज खै, सरोज लामिछानेसँग, कृष्ण बजगाईसँग, यी तपाईँले बुहारी भनेपछि ससुरासँग गाउन लाज हुँदैन त? हुँदैन होइन? अघि तपाईँले बिगार्नु भयो त। सरोजजी आइहाल्नुहोस्। अब कृष्ण बजगाई र उहाँ छोट छोट चार चारवटा टुक्का हो, हामी धेरै गाउँछौँ। जोरदार ताली। हे मेरो सानो, सरोजको आएको त्यही त हो नि कि ट्रेन्डमे ल यही जान्छ। कमल सर क्या हाँस्या छ हेर्नु, आज उसको जाने भयो लाली गुराँस गर्नु है एकदम। सरोज भाइ यति चल्यो यो भाइको गीत, अचम्मै लाग्छ मलाई त। मान्छे पनि हेसी परेको हुनुहुन्छ। ल गाइहाल्नुहोस्, अब 4.5 मिनट छ।
Thank you. र बहिनीलाई म एकदमै आशीर्वाद दिन चाहन्छु र बहिनीले सुरुवातमै मलाई रोजेकोले म धेरै धन्यवाद पनि दिन चाहन्छु। ल बहिनीबाटै सुरु हुँदैछ, सबैजना नाच्नुहोला, रमाइलो गर्नुहोला। पछिल्लो समय मैले र सङ्गम लामिछानेले गाएको भाका तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन। सबैजनालाई एकचोटि सम्मान गर्दै हामी प्रस्तुत गर्दैछौँ।
हेलो, एकदम लोबाट दिनुहोस् है। यो आइडिया निकाल्ने कोबाट दिनुहोस् यहाँ, अत्यन्तै लोबाट एकदम होइन। म त अलिकति सन्चो पनि छैन, बुढो बुढो जस्तो भयो। मलाई यति धेरै खुसी लागेको छ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले वृहत रूपमा दोहोरी गीत प्रतियोगिता गर्दैछ। यता हाम्रो प्रथम राष्ट्रिय काँटे लोक दोहोरी महोत्सव भव्य रूपमा यहाँ चलिराखेको छ। मलाई लाग्छ यो देशभरि ल हेर्नुहोस्, अब के जाऊ, अर्को माइक पनि यस्तै दिउँ। अलि यता आउनु, अलि यता आउनु। ओ भाइ।
हे काभ्रेबाट हे मेरो सानो टुडी खेल्छ रे सर्वप्रथम सबैलाई रोग गरे। काभ्रेबाट हे मेरो सानो टुडी खेल्छ रे सर्वप्रथम सबैलाई रोग गरे। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छैन भन। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छैन भन त, मेरो माया छैन भन त।
हे टुडी खेलमा हे मेरो सानो गीत गाउन आएकी छौ, युट्युबमा नि भाइरलै भएकी छौ। टुडी खेलमा हे मेरो सानो गीत गाउन आएकी छौ, युट्युबमा नि भाइरलै भएकी छौ। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन।
राम्रो हे मेरो सानो मान्छे राम्री नि छौ तिमी, हुने बिरुवा चिल्लो पात हौ तिमी। मान्छे राम्रो हे मेरो सानो स्वर पनि छौ तिमी, हुने बिरुवा चिल्लो पात हौ तिमी। हे तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया हे छ छैन भन त। हे तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। हे मेरो माया छ छैन भन त।
ए घरमा बाबा, हे मेरो सानो मम्मीलाई भन्या छु, इन्द्रेणीको कलाकार बन्या छु। घरमा बाबा, हे मेरो सानो मम्मीलाई भन्या छु, इन्द्रेणीको कलाकार बन्या छु। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। हे मेरो माया छ छैन भन त।
हे सबजनाको हे मेरो सानो आशीर्वाद पाउ तिमी, दोहोरी गाउँदै मन जित्दै जाऊ तिमी। सबजनाको हे मेरो सानो आशीर्वाद पाउ तिमी, दोहोरी गाउँदै मन जित्दै जाऊ तिमी। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। हे मेरो माया छ छैन भन त।
हे सरस्वतीको हे मेरो सानो पाकी छु वरदानै, अघि बढे कृष्ण गर्दा नै। सरस्वतीको हे मेरो सानो पाकी छु वरदानै, अघि बढे कृष्णले गर्दा नै। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। मेरो माया छ छैन भन त।
Thank you so much. मैले आज पहिलोचोटि नै बहिनीलाई भेटेँ र गीत गाउने अवसर दिनुभयो। म धेरै आशीर्वाद दिन्छु र सबैजनालाई धन्यवाद दिन्छु। Thank you.